दाङ जिल्ला लगायत देशका अधिकांश ठाउँमा हुने गर्छ दैनिक जोखिमपूर्ण यात्रा। दाङ जिल्ला लगायत देशका अधिकांश ठाउँहरूमा यात्रुहरूको दैनिक यात्रा निकै कठिन र जोखिमपूर्ण हुने गरेको कुरा रिपोर्टिङ गर्नका लागि राप्ती दर्पण टेलिभिजनका प्रतिनिधि टोली लमही बजारदेखि तुलसीपुर सम्मको यात्रा गरेको छ। दाङ जिल्लाका अधिकांश तीनपांग्रे अटोदेखि लिएर बससम्म ठूलासाना सवारी साधनले आफ्नो भार क्षमता भन्दा बढी यात्रु बसाली दिनहुँ यात्रा गरिरहेका हुन्छन्। अझै चाडपर्व मेला महोत्सव जस्ता समयमा भिड र आवतजावत बढी हुने हुँदा सवारी साधनमा अधिकतम मान्छे राखी यात्रा गराइरहेका हुन्छन्, जुन यात्रा निकै जोखिमपूर्ण मानिन्छ। स्थलगत रिपोर्टको क्रममा हामीले तीन पांग्रे अटोमा ७ जना मान्छेलाई बसालेर चलाइरहेको दृश्य हामीले क्यामेरामा कैद गर्यौं। हामीले केही पर एउटा ३२ सिटर बसमा ४५ जना भन्दा बढी यात्रु उभिएका बसेका देख्यौं। यसरी स्थलगत रिपोर्टिङमा हामीले ठूलासाना सवारी साधनमा भार क्षमता भन्दा बढी यात्रु राखी चलिरहेका देख्यौं। सम्बन्धित ट्राफिक प्रहरीले हरेक दिन जस्तो धेरै ठाउँमा चेक जाँच गरिरहेका देखिन्छन्, तर क्षमता भन्दा बढी यात्रु राखेर हिँड्ने सवारी साधन जस्ताको तस्तै देखिन्छ। जोखिमपूर्ण यात्रा गर्दा हुने दुर्घटना सम्बन्धी विभिन्न माध्यम र निकायद्वारा जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेका हुन्छन्। क्षमता भन्दा बढी यात्रु राखेर जोखिमपूर्ण यात्रा गर्दा विभिन्न किसिमका दुर्घटनाहरू दैनिक जसो हुने हुँदा यसरी यात्रा नगर्न नगराउन सवारी चालक र हामी आम नागरिक पनि सचेत हुनै पर्छ, नत्र यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ।